क्रिप्टोको टोकन पनि छैन र अफकोर्स नेपाली भएपछि क्रिप्टोको टोकन हुन पनि भएन र कोडिङ गर्ने नलेज पनि छैन, तर पनि क्रिप्टोको टोकन चाहिँ मार्केटमा लिएर आउन मन लागिरहेको छ, क्रिप्टो टोकन क्रिएट गर्न मन लागिरहेको छ। ट्रम्पले त क्रिएट गर्यो ट्रम्प टोकन, मैले किन गर्न सक्दिनँ जस्तो लाग्ला। विथआउट एनी कोड र विथआउट एनी क्रिप्टो आज हामी चाहिँ क्रिप्टोको टोकन कसरी क्रिएट गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। कम्प्लिट भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। Welcome to Bitcoin the YouTube channel. Crypto token launch गर्नको लागि स्टेप नम्बर 1, तपाईँले पहिला चाहिँ प्लेटफर्म चाहिँ फिगर आउट गर्नु पर्यो। हामीले विथआउट एनी कोड र विथआउट एनी क्रिप्टो चाहिँ लन्च गर्न गइरहेका छौँ भनेपछि थर्ड पार्टीको चाहिँ प्लेटफर्म युज गर्नु पर्यो। र हामीले स्क्रिनमा जुन देखाइरहेका छौँ यो चाहिँ pump.fun भन्ने चाहिँ एउटा वेबसाइट हो, एकदमै पपुलर वेबसाइट र सोलाना बेस्ड खालको चाहिँ क्रिप्टो टोकनहरू चाहिँ क्रिएट गर्न मिल्छ यसमा चाहिँ। इथेरियम बेस्ड खालको क्रिप्टो गर्नु छ भने अर्को प्लेटफर्ममा जाँदा हुन्छ, तर यसमा चाहिँ हामीले pump.funमा चाहिँ हामी के गर्नेछौँ त सोलाना बेस्ड खालको चाहिँ एउटा क्रिप्टो टोकन चाहिँ आज क्रिएट गर्नेछौँ। र हामीले अब प्लेटफर्म चाहिँ फिगर आउट गऱ्यौँ है त, त्यो चाहिँ हाम्रो स्टेप नम्बर 1मा थियो। अब स्टेप नम्बर 2मा के भन्दाखेरि यहाँ कनेक्ट वालेट भन्ने एउटा बटन देख्नुभयो होला, सबैभन्दा राइट कर्नरतिर छ। अब यसलाई चाहिँ क्लिक गर्ने, यसलाई क्लिक गरेपछि यहाँ चाहिँ मेनी अप्सनहरू आउँछ है त। पहिला इमेलको थ्रुबाट नै मिल्छ, तपाईँलाई क्रिप्टोको वालेट पनि चाहिएन, तर क्रिप्टोको वालेटकै थ्रुबाट चाहिँ गर्नु मन छ भने चाहिँ यहाँ अप्सनहरू आउँछन्। फ्यान्टम वालेट छ, सोलफेयर, मेटामास्क एकदम पपुलर। यो वालेटहरूको थ्रुबाट हामीले पहिला कनेक्सन गर्नु पऱ्यो यो प्लेटफर्ममा चाहिँ। र मैले आज चाहिँ फ्यान्टम वालेट चाहिँ युज गर्नेछु। फ्यान्टम जब क्लिक गर्नुहुन्छ तपाईँले एउटा चाहिँ विन्डो स्क्रिन चाहिँ देख्नुहुन्छ कनेक्सनको लागि, र यसले चाहिँ के गर्छ, हाम्रो वालेटलाई pump.fun भन्ने चाहिँ वेबसाइटसँग चाहिँ कनेक्ट गराउँछ, अरू केही पनि होइन है त यो चाहिँ। सो हामीले यो कनेक्सन गरेपछि अब साइन इन गर्नु पऱ्यो, म्यासेज साइन गर्नु पऱ्यो, अनि यसलाई कन्फर्म गर्नु होला। आफूले जानेको वेबसाइटमा मात्रै कनेक्सन गर्ने है त वालेट चाहिँ, फेरि यसमा पनि रिस्क हुन्छ। यदि स्क्याम खालको चाहिँ लिङ्कहरूमा चाहिँ गएर चाहिँ हामीले कनेक्सन दियौँ भने सबै वालेटमा भएको फन्डहरू जति पनि हुन्छ त्यो चाहिँ उनीहरूले ड्रेन गर्न सक्छन् है त, लिएर जान सक्छन् विथआउट your permission. So हामीहरूले कनेक्सन गरिसकेका छौँ र मैले फर्स्ट टाइम कनेक्सन गरेको छु र एउटा चाहिँ मलाई युजर नेम दिएको छ, मैले यसलाई क्लोज गर्छु है त। यो मेरो प्रोफाइल हो, मेरो यो प्रोफाइल क्रिएट भएको छ pump.funमा। हामी स्टेप 2मा छौँ है त। स्टेप 1मा हामीले pump.fun भन्ने चाहिँ वेबसाइटमा गयौँ, एउटा प्लेटफर्ममा गयौँ जहाँ चाहिँ सोलाना बेस्ड खालको टोकनहरू क्रिएट गर्न मिल्छ विथआउट एनी कोड। र हामीले हाम्रो वालेट पनि कनेक्सन गऱ्यौँ, फ्यान्टम वालेट चाहिँ कनेक्ट गरेको छौँ र त्यो कनेक्सन गर्ने बित्तिकै हामीलाई चाहिँ एउटा प्रोफाइल दिएको छ र मसँग अहिले यहाँ चाहिँ कोइन केही पनि छैन भनेको छ। कोइन क्रिएटेड भन्ने पनि अप्सन छ यहाँनिर होइन। यो ट्याबमा पनि हेऱ्यो भने केही पनि छैन, एम्टी छ र मेरो एड्रेस पनि यहाँ दिएको छ है त। मैले यो मेरो चाहिँ वालेट एड्रेस हो। अब म फेरि ब्याक जान्छु। अब स्टेप नम्बर 3, स्टेप नम्बर 3मा हामीले के गर्छौँ त स्टार्ट अ न्यू कोइन भन्ने यहाँ चाहिँ एउटा बटन छ नि, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गर्ने बित्तिकै एउटा फर्म जस्तो खुल्छ, यहाँ चाहिँ नाम सोधिएको छ, नाम हामी राख्न सक्छौँ, जे राखे पनि हुन्छ। अब एउटा कुनै नाम राखौँ हामी चाहिँ केपी ओली भन्ने चाहिँ नाम राख्न सक्छौँ। हामीसँग अब अलमोस्ट सबै कुरा भयो है त। यहाँ चाहिँ नाम पनि भएको छ, टिकर पनि भयो त्यो टोकनको, डिस्क्रिप्सन पनि हामीले दिइसकेका छौँ अनि इमेज पनि देखिसकेका छौँ। अब हामीसँग एउटा चाहिँ मोर अप्सन भन्ने चाहिँ छ अप्सन होइन। यहाँ चाहिँ के लेखिएको छ भने टेलिग्राम छ भने यहाँ चाहिँ लिङ्क राख्न सकिन्छ, वेबसाइटको लिङ्क राख्न सकिन्छ, ट्विटरको पनि लिङ्क राख्न सकिन्छ। अहिले हामी गर्दैनौँ किनभने यो टेस्टिङ जस्तो हो हाम्रो लागि होइन, तर राख्नु मन छ भने राख्दा भयो, यो कुरा चाहिँ अप्सनल भयो। अब मैले यहाँ क्रिएट कोइन भन्ने चाहिँ अप्सन छ, मैले यो क्लिक गर्न सक्छु। अब यो क्लिक गर्दा चाहिँ एउटा चाहिँ फेरि के सोध्छ भने तपाईँ आफैले पनि किन्न चाहनुहुन्छ यो टोकन भनेर सोध्छ। ओली भन्ने टोकन चाहिँ जुन हामीले बनाउन गइरहेको छौँ आफैले किन्न चाहनुहुन्छ भन्छ, किनभने सुरुमा किन्यो भने सबैभन्दा सस्तोमा पाइन्छ नि त। हामीले मार्केटमा गइसकेपछि अरूले किन्यो भने अरूले किनेपछि त्यो महँगो महँगो हुँदै जान्छ, त्यो बढ्दै जान्छ प्राइस। म एकछिनमा कुरा गर्नेछु त्यसको चाहिँ कसरी प्राइस बढ्छ भनेर चाहिँ। अब यसलाई मैले क्लिक गरिदिएपछि केही मिनट लाग्छ र कोइन चाहिँ क्रिएट भयो। अब यहाँ भ्यू कोइन भनेर चाहिँ एउटा आएको छ नि अप्सन, यसलाई मैले क्लिक गरेँ। अब यसलाई क्लिक गरेर म हेर्छु यहाँ जुन हामीले चाहिँ कोइन भर्खरै क्रिएट गरेका छौँ केपी ओलीको चाहिँ ओली भन्ने टिकरको चाहिँ। ल अब यहाँ सबै आइसक्यो है त, ओली भन्ने टिकर हो, यसको चाहिँ भनौँ न हाम्रो चाहिँ नाम केपी ओली भन्ने छ, KP Oli is the prime minister of Nepal भनेर हाम्रो यहाँ डिस्क्रिप्सन पनि आएको छ, फोटो पनि आएको छ है त। अब यो टोकन चाहिँ किन्न पनि मिल्छ, बेच्न पनि मिल्छ, जे गर्न नि मिल्छ। मैले चाहिँ एउटा सोलाना दिएँ भने अहिले मलाई चाहिँ यति टोकन आउँछ भनेको छ। तर मेरो वालेटमा अहिले के छ त, केही पनि छैन। मसँग चाहिँ अहिले टोकन केही पनि छैन, किनभने सोलाना छैन, यो नयाँ चाहिँ वालेट हो, त्यही भएर केही पनि छैन है त। अब हामीहरूले अलिकति केही कुरा चाहिँ बुझौँ है त, यो के भयो त यहाँनिर भन्ने चाहिँ। टोकन क्रिएट गर्ने बित्तिकै पम्प फन भन्ने चाहिँ जुन चाहिँ प्लेटफर्म छ त्यसमा हामीले न त कोड लेख्यौँ न त हामीसँग चाहिँ कुनै क्रिप्टो करेन्सी थियो। हामीले इमिडिएटली विथआउट एनी कोड र विथआउट एनी क्रिप्टो करेन्सी एउटा क्रिप्टो प्रोजेक्ट चाहिँ अलरेडी क्रिएट गरिसकेका छौँ। र कसैलाई अब यो चाहिँ कोइन आफ्नो कोइन क्रिएट गरिसकेपछि प्रमोसन गर्नु छ भने यहाँ चाहिँ सेयर गर्न सक्छन्, यहाँ आएर चाहिँ कमेन्ट गर्दा भयो, यहाँ चाहिँ भनौँ न कसैलाई रिप्लाई दिँदा पनि भयो, या डिफ्रेन्ट इन्टरेक्सनको थ्रुबाट चाहिँ आफ्नो कोइनहरू चाहिँ लन्च गर्न चाहिँ मिल्छ। अलराइट, अब समरीमा भन्नुपर्दा चाहिँ स्टेप वानमा हामीले पम्प डट फनमा चाहिँ गयौँ, एउटा प्लेटफर्ममा गयौँ। स्टेप टूमा वालेट कनेक्ट गऱ्यौँ। स्टेप थ्रीमा स्टार्ट अ न्यू कोइनलाई क्लिक गऱ्यौँ। स्टेप फोरमा हामीले त्यसको फर्म चाहिँ भऱ्यौँ र स्टेप फाइभमा क्रिएट अ कोइन भन्ने चाहिँ बटन जुन चाहिँ छ त्यसलाई चाहिँ क्लिक गऱ्यौँ। होपफुल्ली आजको भिडियो चाहिँ हेल्पफुल नै भयो होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक गर्नु पनि नबिर्सिनु होला र thank you so much सबैजनालाई।